जीवनमा धेरै अनुभव सँगाल्नु भएको हजुरबुवा हजुरआमासँगको कुराकानी कार्यक्रम उहिले का कुरा। नमस्कार, कार्यक्रम उहिलेका कुरामा हार्दिक स्वागत छ। कार्यक्रममा हामी जीवनको लामो अनुभव सँगाल्दै जिउँदो इतिहासको रूपमा रहनुभएका हाम्रै हजुरबुवा हजुरआमाहरूसँग उहाँहरूको जीवन भोगाईमा सम्बन्धित रहेर कुराकानी गर्छौं। आजको कार्यक्रममा हामी कुराकानी गर्छौं भरतपुर 12 जागृति चोक निवासी हजुरआमा पूर्ण माया अधिकारीसँग।
आमा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। सन्चै।
खुबै गीत गाउनुहुन्छ भन्ने सुनेछु।
ल कसले भन्यो होला गीत गाउँदा? के को गीत गाउने यो त बुढी मान्छे।
गीत गाउनुहुन्छ नि? पहिले पहिले गाउनु भएन?
अलिअलि गाइन्थ्यो नै वनमा यसो वनमा गाइन्थ्यो नि बेला बिर्सिसक्यो अहिले त गीतै।
त्यही अलिअलि सम्झेको गाउनु न सुरुमा।
ल के को गीत र अहिले अब बिर्सिसक्यो, के गाउने अब? उहिले गीत गाइयो, उहिले सिद्धिए, त्यो भयो त बिर्सियो अब।
बालापनदेखि सम्झ्यौँ है आमा, बालापनदेखि सम्झ्यौँ है।
हजुर
कहाँ जन्मिनु भयो आमा?
अब त हजुर
कहाँ जन्मिनु भयो?
वहीँ उसमा आफ्नै उसमा जन्मिए, माइतको घरमा है, वहीँ आफ्नै गाममा कहाँ जन्मिने अब?
आमाले पाउनुभयो हो क्या?
हो अब कसले पाएको त नि, त्यो गाउँको नाम नि चाहिन्छ यार।
हजुर, कुन गाउँ?
ए रातमाटा हो हाम्रो, क्या हो रातमाटा।
गाउँको नाम के थियो हो? रतमाटा। रतमाटा कुन ठाउँमा थियो त नि?
अच्छा अब कुन ठाउँमा भन्ने नि तपाईँलाई? रातमाटा त्यही ठाउँमा हो है।
जस्तै अहिले तपाईँ चितवनको भरतपुरमा हुनुहुन्छ नि, त्यस्तै कुन ठाउँ?
गाममा हो कि गाममा?
त्यो त यो पनि त गाउँ होइन र?
यो नि गाम हो, सहर होला नि यो त, चितवनको वनको सहर।
अन्त नि।
उहाँ त गाममा अहिले को छ त नि, कोही छैन।
अन्त नि कुन ठाउँ हो त नि गाम त?
अनि त्यो रातमाटा हो त नि, कुन्था भन्थे, कुन्थादेखि यता के सुन्न बजार माथि पर्छ।
लमजुङ?
लमजुङ होइन, तनुमै पर्छ त्यो हाम्रो, तनुमै पर्छ।
ए तनहुँ हो, त्यही तनहुँ भन्नु नि त।
तनु त नि लमजुङ त पाउदी पारी भयो नि त।
ए तनहुँमा जन्मिनु भयो त्यसो भए।
हो त नि।
अनि हजुरको नाम चाहिँ के राखिदिनु भयो त आमाले नरनमा?
खै नराम्रो के के राखे बिर्सियो त्यो राशिको। अब बोलाउनु नाम त्यही पूर्णमाया भन्थे, त्यही हो।
आमाले के भनेर बोलाउनु भयो?
अनि ठुली सानी भनेर बोलाउँथ्यो त नि हामीलाई त।
बाले पनि? साथीहरूले?
नानी ठुलो नानी कता गयो, सानो नानी कता गयो भनेर बोलाउनु ठाउँ त।
अनि साथीहरूले के भनेर बोलाउँथे त?
साथीहरूले दिदी भन्थे, बहिनी भन्ने बहिनी भन्थे, कसैले दिदी भन्थे, दाजुहरूले नि बहिनी भन्थे, भाइले दिदी भन्थे। त्यही हो बेला, ऊ बेला अचेल जस्तो थियो।
आफ्नो उमेरको साथी थिएनन्?
उमेरको साथी पनि छैनन् अहिले, मरिसके सबै।
अहिले पो मरिसके त, पहिले त थिए नि त।
पहिले त थिए।
खेल्नुभयो तिनैसँग?
सानै ऊ बेला त सानै बिहा गरेर घर आइयो, साथी साथी कहाँ गयो गयो घरि, कोही कतै गयो कोही कतै गयो,
कहाँ गए कहाँ गए? सबै आफ्नो आफ्नो घर बिहे गरेर गए।
बिहा गरेर गए। अब ऊ बेला त 9 वर्षमा 7 वर्षमा बिहा गर्थेँ।
हजुरले चाहिँ कति वर्षको उमेरमा बिहे गर्नुभयो त?
मेरो 12
ए ठुलै हुनुभयो रहेछ त।
के को ठुलो हुने होला, 12 वर्ष के ठुलो हो र अहिले हो
अनि 12 वर्षको त उमेरमा त थाहा पाउनुभयो नि त तपाईँले त बिहे हुँदैछ भनेर त।
बिहा भएर थाहा बिर्सिसकेँ। 12 वर्ष के ठुलो भन्ने, 12 हजुर
12 वर्ष त सानै हो त नि, त्यति बेलाको त ठुलो के, 8-9 वर्षमै बिहे गरिदिन्थे त।
त्यति 9 वर्ष 7 वर्ष नि गर्छन् कसैको त, 12 वर्ष नि सानै हो सानो त। अब हाम्रो मेरो दाईको 15 वर्षमा गरे हो, भाउजू 11 वर्षको थिए, सानी पातली।
दाइको बिहे गरेपछि अनि हजुरको बिहे गरेको?
दाईहरू दुइटाको ठुलो दाईको गरेपछि मेरो गरेँ, अनि माइली दाईको ठुलो दाईको गरेपछि मेरो गरेँ, अनि माइली दाईको मेरो बिहा गरेपछि माइली दाईको गरेँ।
ए
हाम्रो 4वटा दाजुभाइ हुन्, 3वटी छोरी हुन्, एउटा दाई र एउटा दिदी त पहिल्यै बित्या हुन्।
हजुरलाई फकाएर बिहे गराइदिनु भयो?
हजुर
हजुरलाई फकाएर बिहे गराइदिनु भयो?
अब ऊ बेला त केटीकेटी अब माग्न आउने मान्छेसँग लुकिन्थ्यो, लु गयो गयो नानी गयो आऊ घर भन्नुहुन्थ्यो बुवाले। त्यसो गर्थ्यो जान्ने।
कहाँ गएर लुक्नुहुन्थ्यो नि?
हजुर
कहाँ गएर लुक्नुहुन्थ्यो भगारी पछाडि?
भगाइदिनु हुन्थ्यो आफ्नै खेतमा, त्यहाँ तल गाउँखेत भन्ने थियो घर मुनि, कटहरका बोट बेलुटिया बोट काल्ला मुनि बस्दै लुकिहालिन्छ नि।
घर त मान्छे थुप्रा खान्छ त आउँदैन, माग्न आउने मान्छे बसे।
जति लुके पनि त पठाइदिन रहेछन्
अँ पठाउँछन् त नि,
है,
जति लुके नि पठाउँछन्।
आफूले रोज्न पाएन है।
अँ भाइलाई पठाउनै पऱ्यो नि, अरूको आफूले ल्याउनु पऱ्यो, आफ्नो पठाउनु पऱ्यो। रीति नै त्यही रहेछ, त्यही रहेछ रीति हो ज्ञान।
त्यही रहेछ है। अनि रुँदै जानुभयो?
अँ कति हो यो कति बिहान घर लगायो बेलुका फर्कियो। एउटा साथी थिए दिदी भन्ने, अलि मभन्दा अलि ठुली थिए ऊ, बिहान लैदिएको त बेलुका त माइती पुगेका। अनि भोलिपल्ट लिएर
हजुर बिहान बिहे गरेर हजुरलाई लिएर गयो,
बिहा गरेर होइन घरमा आएको, घरमा ल्याएर पुर्याएर त्यहाँबाट घरतीलाई कसैले त्यसरी बनाएर घरतीलाई पठाएँ, पुर्याएँ। अनि भोलिपल्ट त ऊ पनि म पनि गयौँ, एकै ठाउँ थियो माइती नि, गयौँ फेरि भोलिपल्ट बसेर भोलिपल्ट लिएर आएँ।
माइती फर्किनु भयो। को लिन गए?
त्यस्तो केटी केटी हो, त्यही साथी साथी भएर गएको नि त।
बिहे भएको भोलिपल्ट नै?
भोलिपल्ट नै होइन, अलि पछाडि हो क्या। त्यही घरमै सोध्दै सोधेनौँ, उसले पनि सोधिनँ मैले पनि सोधिनँ, घरमै सोधेर जानै दिँदैनन् नि, कहाँ सोध्ने, घरमा सोधेकै होइन।
ए घरमै नसोधिकन हिँड्नुभयो? कति कति पछि नि बिहे गरेको, कति पछि नि?
बिहा गरेको त्यही 2-3 महिना कति पछि हो, 2 महिना हो कि महिना दिन हो, धेरै थिएन। केटी केटी अब लग्न बढेको बुद्धि माइत हल्लिएर गोठा लगाएर खाएका मान्छे अब अर्का काम लाउँछन्, सकिने छैन गर्न पऱ्यो, त्यही हो नि। अनि हो
माइतीमा बसेर चाहिँ के के गर्नुभयो त?
के के गर्ने, गोठालो भइयो हरियो, अलि अलि ठुलो भएपछि यति यति खाने, यति यति दाउरा ल्याइयो, गोठालो भइयो। अलि ठुलो भएपछि यसो पर्मा सर्मा नि हिँड्यो, निमेके लाएर गर्थे काम माइत। अब त्यही
12 वर्षको उमेरमा पनि जानुभएको थियो। कति वर्षको उमेरदेखि मेलापात गर्नुभयो?
मेलापात त पछि 15-16 वर्ष हिँड्ने।
बिहे गरेपछि, बिहे भएपछि अर्म पर्म गर्न जानुभयो, आफ्नो पनि गर्नुपर्ने है, आफ्नोमा नि आउने अनि गर्नुभयो।
त्यही त नि। कहिले कहिले हिँडिन्थ्यो यसो भयो यसो गर्न खेत रोप्न। खेत रोप्नु त म त बाख्रा हेर्नु गयो त्यहीँ। अब हाम्रो खेत फेरि गुरुमरुको खेत ठुल्ठुला टार स्यान्टा ठुल्ठुला भन्ने, त्यहाँबाट त्यहाँ त्यो बाख्रा छोड्यो अनि तिनी गुरुमरुको रोपेर जानेको। आफ्नो रोपाइँमा त केटीले बिहार चाहिँ दिँदैनन् फेरि
रहर लहरले, रहर रहरमा रोप्नुभयो?
रहरमा फेरि गोठालो मान्छे त बाख्रा त राखेको खान्छ भन्छन्, अनि आफ्ना त कहाँ रोप्नु दिन्छन् त नि। अर्काको बाख्रा छोड्यो अरे, ओ बाख्रा तल हो कि होइन, गुरु रोपी रोपी त्यसरी जानेको, त्यसरी सिकेको खेत रोप्नु।
ए
अचेलका मान्छे खेत रोप्न जान्दिनँ भन्दा त कोही कोही अचेल त पर्दैन, अहिले त रोप्नै पर्दैन, अहिले त बोरा तानेर खाने हो किन पर्छ त।
आजकल त रोप्नु पर्दैन नि त त्यति धेरै।
ऊ बेला सबै थोक गर्नु पर्थ्यो, माटा नलरी खानु पाइँदैन थियो।
अहिले बोरा तानेर खाने।
त्यही हो ऊ बेला त, ऊ बेला त त्यही त
तर अहिले पनि गर्नुपर्छ, कसैले गरिरहेछन् त्यही गरेको त, अनि हामीले बोरा तानेको हो नि, होइन र?
हो। हो त गर्ने त गरेन अहिले,
गर्न त गरेछन् नि त, त्यसै बोरा त हामीले ताने छैनौँ नि त।
ताने छैन हामीले, अहिले हामीले पो गरेको छैनौँ र, अरूले त गरेको छैन नि, अरूले त गरे हो, ठिकै भन्नु, अरूले त गरे छैन।
त्यही त। हामीले पनि गरिरहेछौँ मामा।
हो है हो, हामी चाहिँ सक्दैनौँ अब, जति गर्नु पहिला गरियो, अब सकिँदैन, अब सकिँदैन नानी, अब सक्दा नि सकिँदैन, लाउँदा नि लाउँदैनन् छोराछोरीले नि।
खेती किसान।
अब माइत नि अब जति गर्नु घरैमा त्यत्र यत्र यत्र भुँड्का तिनवटा ती सानो सानो दुईवटा माइलो जेठो अलिक ठुलो भएको थिए, ती तिनवटा त उत्रै उत्रै थिए। अब त्यस्तो सुसुरी हुर्काइयो। अब के गर्ने अब त्यही हो, अर्थ के गर्ने, गृहस्थी सानो ठुलो अलिअलि गरियो, एउटा भैँसी दुहुनु पालियो, टुटाइएन, अनि त्यही हो गरियो अलिअलि दुःख सुख हुर्काइयो, छोरीले लेखाइयो पढाइयो भने जागिरेनी बनाइयो।
हजुर त पढ्नु भएन त?
त्यो बेला पढाउनै थिएन,
स्कुल पनि थिएन?
स्कुलै थिएन। दाजुहरूले पढ्दा नि यहाँ तिघ्रा लेखेर पढ्ने भाषाको खै पनि थिएन। तिघ्रा हाम्रो जेठो बाबुको छोरीहरूले भन्थे, भाइहरूले पढ्न नपाएर हाम्रो दाजुलाई सानो भाइ भन्ने, उनको भाइलाई ठुलो भाइ भन्थे। अब पढ्न नपाएर बाँसाको उनी नभएर अरे तिघ्रा लेखेर पढ्ने अरे। दाइ पछि काठमाडौँ लगेर पढाउनु बुवाले, वकिलै भए ठुलो दाइ त।
ए
अनि माइली दाइले र भाइले चाहिँ अलिक ठिकै ठिकै पढे, उनले चाहिँ त्यत्रो वकिलै
दाईहरूले पढ्दाखेरि तपाईँ नि त्यसरी नै पढ्छु भन्ने भएन?
भएन, बुद्धि पनि थिएन। अब अहिले पो यत्रो बच्चा नि कति भएको हाम्रो के को बुद्धि थियो त नि बेला। ऊ एउटी बहिनी थिए नि बालाखा, त्यहाँ कुनै क्यार लगाइछ अरे, छोरीले भड्डु ओरेर पानी खुवाएर क्यार लगाइछ अरे, छोरीले अड्काइछ अरे, घाँटी काटेर निकाल्छु भन्ने के अरे, ठेक्क परि अरे, को एउटा बुढो आएर त्यही बुढाले निकालेछ अरे। त्यस्तो दिमाग हुन्छ। अझ घाँटी काटेपछि त आफै निक्लिन्छ, त्यो निकाल्नु पर्छ त नि। त्यस्तो पनि बुद्धिमा त्यसो भएर दुईवटा तिनवटा छोरीको आमा हिँड्दैछ, केही बुद्धि हुँदैन त्यो बेला त।
अनि व्यवहारिक हुँदै गएपछि बल्ल बुद्धि आउने होला नि त आमा।
त्यही हो, व्यवहारिक हुँदै
कि पढेर कि परेर जानिन्छ भन्छन् नि त।
त्यही हो, त्यही हो।
पढ्यो भने मान्छे बाठो हुँदो रहेछ है।
पढ्यो भने मान्छे बाठो हुन्छ, आफूले अब पढिएन, अब पढाउने थिएन के, त्यो बेला छोरी पढाउँदैन थिए।
म नि पढाए भए त, पढेको भए म पनि अझै बाठो हुन्थेँ जस्तो लाग्छ होला है।
खै अब अलिअलि आफूलाई अलिअलि जीविका चलिहाल्यो, असाध्यै हुन पो के पऱ्यो।
मतलब के को जीविका, मतलब त्यो खाने लाउने जीविका चलेको कि अलिअलि पढ्नलाई?
खाने लाउने आफूलाई अलिअलि अलिअलि खाने लाउने जीविका चल्यो, अलिअलि बठाइ आफूलाई छँदैछ, आफूलाई चाहिँदो अब भइहाल्यो नि, त्यही हो।
हरिसाब गर्न जानी हालिन्छ मुखले, हातले,
सानो सानो हरिसाब आइहाल्छ, ठुल्ठुलो हात औँला गरे ठुल्ठुलो हातले गरे गर्दै।
हातले मुखले है। पैसा चाहिँ कहिले देख्नुभयो त?
पैसा त अब माइत देखियो, पछि अब घर आएपछि एक दुई वर्ष घर आएपछि अनि त्यहाँबाट बुढाले कमाउनु हो छुट्याइदिए, अनि त्यहाँबाट चिनियो गरियो पैसा चाहिँ।
माइतीमा नि पैसा दिन्थे?
अनि दिन्थे, टिको लाएर दिँदैनन्, टिको डालोहरूले पनि दिँदैन, पछि माहना नि दिन्थ्यो।
ए कति दिन्थे नि?
ऊ बेला के पैसा थियो र, ऊ बेला 20 रुपियाँ 10 रुपियाँ 15 रुपियाँ त्यस्तै दिन्थ्यो।
कति दिन्थे? त्यत्रो धेरै त दिएको त्यही हो।
त्यत्रो पनि अझ ढ्याक हुन्थ्यो, 5 पैसा ढ्याक, 5 पैसा त होइन, सुका दिन्थ्यो, सुका थिए, सुका 5 आनी, त्यस्तो नि दिन्थे।
हो हो, त्यो भन्नु न। अनि 20 रुपियाँ 5 रुपियाँ त कहाँ पाउने हो र त्यति बेला?
त्यो 20 रुपियाँ 5 रुपियाँ पछि दिन्थे त नि। अनि त्यहाँबाट सुका 5 आनी कति राम्रो सेता है त्यस्ता हुन्थे। अनि उका तामाका पैसा हुन्थे, 5 पैसे 10 पैसे, यत्र ढ्याक हुन्थे, घुच्ची खेल्थे फेरि केटीकेटीले छोरामान्छे।
के गर्नुहुन्थ्यो त्यो पैसाले?
हजुर,
के गर्नुहुन्थ्यो पैसाले?
अब के गर्ने, अब मिठाई सिठाई माला मिठाई खाने, त्यहाँ माला मिठाई पिपरमेन्ट त पाला थिएन है, अहिले त अब पालो आयो नि त।
कस्तो हुन्थ्यो माला मिठाई?
माला मिठाई त यत्र माला एउटा मात्र हुन्थे, पिपरमेन्ट सानो मगाएर मात्र हुन्थे, पिपल गेडी त्यस्तै खा हो।
पिपल गेडी?
अर्थ कहाँ यस्तो मिठाई थियो र अहिले थिएन।
पसल थियो? पसलमा किन्न पाइन्थ्यो?
पसलमा पछि पछि यसो थियो। अब ऊ बेला साबुन थिएन, बलुले नुहाइदिन्थे, बलुले, बलु भन्ने हुन्थ्यो एउटा चिप्लो, बलु ठटाएर अनि खरानीमा
केले? पिनेर, बलु पिनेर?
खरानीमा लुगा धुन्थे। कहाँ साबुन कहाँ थियो त नि, साबुन थिएन नि त।
त्यो बलु त त्यो बलु त यस्तो घाउहरू आउँदाखेरि पनि लगाउँछन् होइन र? त्यो पिलो आउँदाखेरि पिलो फुट्छ भनेर है।
लगाउँथ्यो, लगाउँथ्यो, बलुले नुहाइदिन्थ्यो।
कपाल पनि बलुले नुहाउने?
लिसो परेको जान्छ भन्थे क्या, फेरि ती गेडा हुन्थे, रिठ्ठाको पनि के का हुन्थ्यो, त्यो पनि फिजाउँथ्यो, त्यसले पनि हुन्थ्यो।
ए
साबुन कहाँ थियो त नि।
रिठो त पाउनुहुन्थ्यो?
रिठो चाहिँ देखिन्थ्यो हामीले कतै कतै, अरूले नभए हाम्रो त बलुले नुहाइदिन्थे। पछि पछि यो साबुन आएको त, नत्र मलाई त हाम्रो त त्यही बलुले नुहाइदिनुहुन्थ्यो आमाले।
मैले घरमा रिठो जोगाएर राखेको छु नि आमा।
हजुर,
मैले घरमा रिठो जगाएर राखेको छु कि रिठा
के रिठा बोटै छ?
छ, अग्लो हुन्छ है, रुद्राक्ष जस्तै गेडा फल्छ।
ए यत्रो यत्रो गेडा हुन्छ। त्यसै हुन्छ त। हामी केटीकेटी देखेको बिर्सिसक्यो होइन त। त्यस्ताले नुहाउँथ्यो गर्थे। अब साबुन त पछि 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 आएको हो साबुन त। हामी केटीकेटी छँदा त खै साबुनले नुहाएनन् क्यारे। अब लुगा धुँदा नि ताउलो गजबको ताउला बाँध्नु खोला गएर धुन्थे भाउजूले। भाउजू बिहा भाउजूले पनि नसक्ने, हाम्रो त फेरि त्यहाँ घर तिनीहरू कमिनीहरूलाई धुन लाउनु।
त्यो रिठो पकाएर अनि त्यसमै लुगा
रिठामा होइन, खरानीमा, खरानीमा पहिले ती सिरकका खोलोहरू भन्दैन नि, ती पसानी पानीहरू पहिला धुन्थे।
खरानीमा पकाएर अँ अँ
अनि अरू कोही तातो पानी लगाएर धुने, यसो पातला पातला हुन्थे। अनि कोही पकाउने नि हुन्थ्यो फेरि लुगा, एक थोर पकाउने लुगा हुन्थे त्यसरी।
अँ पकाउँथ्यो नि त। अँ
अनि हाम्रो त घर दिनेहरू घरतिर नजिक थियो, घरतिर आमाले भ्याउनु हुँदैन थियो। 10-12वटा गाई, 10-12वटा बाख्रा लैनमा गएर भैँसी हुने, घरैको धन्दा नभ्याउने। अनि त्यहाँबाट कहाँ लुगा धुनु भ्याउने, घाँस काट्ने अरूले, लुगा धुने अरूले। हाम्रो त पछि माइतीमा पछि दाजुहरू हुर्किएछिन् अनि बिहा गरेछिन्, बल्ल भाउजू नि अलिक ठुलै भए र अनि गरे।
माइतीमा कि घरमा?
अनि हामी नि अलि हुर्किएर गरेको, नत्र त पहिला पहिला त अब काम गर्दा सबै निभेकै लाउने, खेत रोप्दा धान काट्दा सबै थोक गर्दा।
घरमा त नौलो लाग्यो बिहे गरेर जाँदाखेरि।
घरमा नौलो लाग्यो, घरमा त्यस्तै हो। अब 1-2 वर्ष कति बस्यो, धेरै बसिनँ म त, छुट्याइदिएँ भने छुट्टी माइलो
अनि छुट्टिहाल्नुभयो। हजुर जेठो हुनुहुन्थ्यो? माइलो? छुट्टिएपछि झन् गाह्रो भएन आमा?
भएन। मैले त एउटा भैँसी पालेको थिएँ, अनि बुढाले इन्डियातिर जागिर खानु आउँथ्यो, पेन्सन हुने जागिर हो। अनि पछि छोडिदिनु भयो जागिर त, पैसा पठाउनुहुन्थ्यो होला, निवेक लायो काम अलिअलि त्यति दुःख पनि गर्न भएन। पछि छोरछोरी हुर्केपछि कहिले कहिले हिँड्ने मेला, नत्र
मतलब पैसा भएपछि निवेक लाउन सजिलो भयो।
निवेक लाउने, खेत रोप्दा निवेक, धान काट्दा निवेक, कोदो रोप्दा अलिअलि कोदो रोप्यो, अनि घैया गोड्दा निवेकै, त्यहाँबाट फेरि घैया झार्दा नि अब निवेकै हाल्यो। गर्दा घैया पनि धेरै छ भने दुई मुरी तिन मुरी चार मुरी बनाइन्थ्यो, धेरै छ अरे होइन।
अनि बा चाहिँ इन्डिया कुन ठाउँ जानुभएको?
कलकत्ता भन्थे के अरे इन्डियातिर,
ए, के काम गर्नुहुन्थ्यो नि कलकत्तामा?
दरबानी काम ड्युटी गर्ने
ए, अनि कति पैसा पठाउनुहुन्थ्यो महिनामा?
पठाउनुहुन्थ्यो नि। अब ल कहिले 2000 10,000 कहिले, त्यो बेला त पैसा धेरै नै थियो, अलि नै भएको थियो त्यति बेला।
त नि।
पैसा पनि ज्वाइँ भानीलाई टिको लाएर दिँदा नि 100 रुपियाँ दिएँ, कति दिएँ भन्थे, धेरै भन्थे। अहिले 1000 रुपियाँ दिँदा पनि थोरै हुन्छ पैसा, हो कि?
अँ अँ अँ
ऊ बेला त्यस्तो थियो। पछि पछि हाम्रो बुढाको पनि जागिर कहाँ धेरै थियो र त्यो बेला, कति हाम्रो बुवाले 10 रुपियाँको जागिर खानु अरे, अब हाम्रो बुढाले जागिर खाँदाखेरि 80 रुपियाँ 60 70 यस्तै थियो, जागिर धेरै थिएन।
उम्, उम्,
हाम्रो छोराहरूले जागिर नेपाल आर्मीमा खाँदा पनि धेरै थिएन।
उम्,
6 महिना तालिम गर्दाखेरि नि पेटभरि दिँदैन खाना, यति दिन्छ भन्थे, अझै जति खाए पनि दिन्छ।
उम्,
शान्ति सेना अहिले 1 वर्ष बसेर आउँछन्, हाम्रो छोराहरू 6 महिना बसेर आयो बेला।
उम्,
अब त्यस्तो छ। अहिले 1 वर्ष ठ्याक्कै बस्छन्, 17 16-17 लाख ल्याउँछन् अहिले।
उम्। बा इन्डिया कति वर्ष बस्नुभयो त?
इन्डिया बस्नु 10-12 वर्ष कति बस्नु, पेन्सन आउने जागिर छोडेर हिँड्यो। केटी केटी भुन्टा र भुन्टी छन् भन्दै छोडेर आयो के अरे, पेन्सनै हुन्थ्यो जागिर त बस्नु।
अनि हजुर इन्डिया जानु भएन?
गएँ त्यो 1-2 वर्ष बस्यो, जान र रिसाएर यो भन्ने। ए अब आफ्नो खेती कमाइ गरियो बसियो, पैसा पठाइदिनु अब अलिअलि कोदो सोदो रोप्यो नि, अब भट्टा कोदोबारी भट्टा अलि थिएन नि, मान्छे ल्याउनु पऱ्यो, खर काट्नु पर्थ्यो बेला मान्छे ल्याइयो।
कति नि आमा छोराछोरी?
अनि छोराछोरी मेरा अहिले 6वटा, 5वटा छोरा एउटा छोरी।
ए,
पाउन त मैले सौला र अचल टारे 11वटा पाएँ, जुम्लिया नि पाएँ। एउटा जुम्लिया छोरो बाहिर छ, एउटा राम बाहिर छ, लछुमन बित्यो 5 दिन बेला।
त्यति बेला
तिनलाई हुर्काउँदा ओर्दा जीवन त्यहीँ बित्यो।
कति उमेरसम्म?
अहिले दुईवटा पाएछन्, दुईवटा पाउन त हुर्काउन हत्केला नचाएर हुर्काउँथेँ म त दुईवटा त। त्यस्तो धेरै ऊ बेला गिरस्ती नि गर्न पर्ने, अब ढिकी कुट्न पर्ने, जातो पिन्न पर्ने है। अब त्यहाँ नगरी नहुने, त्यो नगरी अब मेलमा धान कुट्न जानु पऱ्यो झोक्रो बोकेर।
नगरी नहुने।
ए फेरि मेल नजिक हो र नानी, टाढै झोक्रो बोकेर त हिँडेर मात्रै रित्तै जाँदा 1 घन्टा लाग्ने ठाउँमा कति लाग्यो तपाईँ भन्नुहोस्। अब झोक्रो बोकेर जाँदा त झन्डै झन्डै 1.5 घन्टै लाग्थ्यो। अब भारी बोकेर जाँदा
त्यो पानी घट्टामा जाने? कस्तो मिल?
पानी घट्टा होइन, मेलै हो के, पछि मेल भन्यो।
पछि पछि मिल बन्यो? ए
पानी घट्टाले त मकै पिन्थ्यो क्या, एउटा त्यही थियो त, पछि चाहिँ मेलै बनाएको थियो।
ए, पिठो कुट्न मात्रै हो पानी घट्टा?
होइन मकै बिना थाहा पाएको थियौँ हामीले।
मकै।
अनि पछि पछि त्यहाँ सेपामा चोर्नी थानी, अब पहिला पहिला ढिकी चिउरो कुटिन्थ्यो है, पछि त्यो ढिकी चिउरो कुटिने हरायो।
हरायो।
त्यहाँबाट अनि एक फेर हाम्रो बुहारीले कुटेर, फेरि कान्छो छोराले कुटेर ल्यायो सेपामा गएर 10-11 बाटी चिउरो भिजाउँथेँ मैले, कुटेर भिजाएर ल्यायो। अनि ढिकीमा कुटिन्थ्यो नि त पहिला त, कहाँ थियो त नि मेल, ढिकीमा कुट्ने हो। अनि निधाएर अहिले ढिकीले हरायो, ढिकी जाँदा केही पनि छैन।
अहिले ढिकी हरायो।
हाम्रो त छ जाँतो त, घरमा त
जाँतो त पाइन्छ आमा, जाँतो त अहिले भेटिन्छ, ढिकी चाहिँ पाइँदैन।
मकैको जाँतो छ, ढिकी जाँतो कोदातो काँचो पनि थियो। त्यो ढिकी उकाएर बुढाले फ्याँकिदिनु, आ अब मेल आयो कि चाहिएर, अब मेलमा धान कुट्न जाँदा पर्दैन भनेर त्यहाँ धनुषार गोठो बनाइयो कि। अब वस्तु बार्ने गोठो बनाइयो न त मकैको अर्का ढिकी यहाँ कहाँ गइरहने, ढिकी यहाँ त चाहिन्छ नखाने भनेर गरिन्थ्यो। अनि त्यहाँबाट गुन्द्री बिन्ने हतासो घर बनाउँदाखेरि बनाएँ मैले, हतासो कति माग्ने अर्काको चाहिन्छ भनेर
अहिले गुन्द्री भुन्न नि हरायो।
हरायो सबै थोक गरेर कति गुन्द्री बुनियो अहिले हरायो।
अहिले हेर्नु त हामी म्याटमा बस्यौँ,
अहिले यी यस्तो ओछ्याएर बस्यो।
म्याटमा है।
यो गुन्द्री त फोहोर नै हुन्छ अरे, अब गुन्द्री ओछ्याउँदैन ओछ्याउँदैन, बुन्ने पो कसले त नि।
पराल कहाँ पाउने?
पराल कहाँ पाउने?
अहिले त ठेसर लाउँछ नि त। पहिला पहिला।
अहिले त छोटो पराल, उ बेला त मसिनो धानको पराल लामो नि हुन्थ्यो, सेतो गुन्द्री हुन्थ्यो क्या, राम्रो राम्रो गुन्द्री हुन्थ्यो।
कतिवटा गुन्द्री ओछ्यायो अनि त्यसमाथि बल्ल थाउना ओछ्याएर अनि गुन्द्रीले।
यति अल्गै हुन्थ्यो नि, यति अल्गोमा दसना, अनि दसना ओछ्यायो, त्यहाँमाथि दरी ओछ्यायो, त्यहाँदेखि दसना ओछ्यायो, त्यो गुन्द्रीमाथि थर्की, फेरि थर्की यहाँ यतिसँग थर्की ओछ्यायो, यसो बस्न कोही मान्छे आयो दिने च्याट्ट च्याट्ट परेको थर्की, सात घरका बुनिन्थ्यो। थर्की पनि हतसो नि थियो मसँग हुने थियो, सबै आफूलाई चाहिने चिज जम्मै थियो कि।
ए, आफूलाई चाहिने कुरा जोड्नु भएको।
अर्का काम माग्न गयो उनीहरूको पनि काम पर्छ, छैन भन्न भएन, उनीहरूको काम पर्ला है।
रिसाउनु पनि भएन।
आफैसँग थियो, त्यो गरियो, त्यही हो गरियो नानी, सबै थोक गरियो। अब अहिले सबै थोक पुग्यो, आएर बसियो।
अहिले टन्नै हुनुहुन्छ?
टन्नै अहिले टन्नै हो यो, सबै थोक सकियो। अब आफ्नो खटान पटान अब गर्ने गाँच्ने सबै सकियो, अब केही छैन।
के लाग्छ आमा, अहिले धेरै परिवर्तन भयो नि त, कस्तो लाग्छ यो परिवर्तन देख्दा?
धेरै धेरै परिवर्तन भयो। खै ठिकै हो कि नठिकै हो कि। अब छोरी मान्छेलाई जम्मै सुखै सुख भयो, ठिकै होला, छोरा मान्छेलाई दुःखै छ, त्यही हो।
छोरो मान्छेलाई कमाउनै पर्यो,
कमाउनै पऱ्यो, खुवाउनै पऱ्यो,
खुवाउनु पर्यो, जिम्मेवारी।
जिम्मेवारी। छोरी मान्छेले गर्ने त जागिर खाखान् बिचरा है, गर्ने खानले त अब कोही बसेर खायो, कोही जागिर धेरै जसोले जागिरै खान्, लेखे पढाइ छन्। अब जागिर नि यहाँबाट अमेरिका, अस्ट्रेलिया, युके,
अब छोरीले नि गर्न सक्ने भए, अब छोरीले नि गर्न सक्ने भए।
क्यानाडा। हजुर। ऊ बेला छोरीले के त हेला गर्थे, अहिले त म पनि छोरीले गर्छन्। अब छोरीले जहाँ पुगे पनि कमाछन्, पढाइदिनु पऱ्यो,
अब अर्काको भर पर्नु परेन नि आमा।
परेन। अब हाम्रै भन्नुहोस्, अब ठुलो छोराको माइली छोरी र ज्वाइँ अस्ट्रेलिया, कान्छी छोरी अमेरिका छ, ठुली छोरीको यहाँ ज्वाइँ मेजर हुनु हो, यहीँ जागिर खाइछ, ज्वाइँ अहिले वीरगन्ज हुनु हो। त्यही नाति नातिना अहिले यहाँकी नातिनी काइलो छोरै छोरी नि अस्ट्रेलिया गएछ।
सबै नाति नातिना विदेश छन्। हजुर नि जानु मन लागेछ?
मन लाएर के गइहाल्यो, उनीहरू बाबुआमा जालान्, सन्चो सन्चै उनीहरू राम्रो राम्रो होस्, आशीर्वाद छ धेरै उनीहरूलाई, सन्चै हुन्, टाउको नदुखोस्। उनीहरू बाबुआमा गयो भने हामीलाई लगाएन भन्ने बिखुसी छैन नानी, उनीहरू गयो भने हामी खुसी लाग्छ कि मलाई।
कस्तो ठाउँ होला भन्ने रहर होला नि त आमा।
त्यो त हो। अनि नातिनीहरू पठाइरहन्छन् पैसा,
आमालाई सम्झेर नि
अस्ति यसले पनि पठाइ मलाई, उहाँ ठुलाकाले पनि दुई टिल पठाइसके, दुई टिल के माइलीले पठाइ।
के गर्नुहुन्छ नि पैसाले? खान मन लागेको चिज खाने?
छोराले पैसा दियो तपाईँहरूलाई के हो आमा, मैले त सामान ल्याइदिएको छु मामा र बुढीलाई, हजुरआमा बुढीलाई पनि पठाएन, तपाईँलाई पनि पठाएन भन्थ्यो ठुलो छोराले। त्यहाँबाट अनि त्यहाँबाट सामान ल्याइदिएछ, केही न केही भने अनि ल्याइदियो।
खुसी लाग्छ है आमा?
खुसी लाग्छ। नातिनी अहिले क्या त नि बुढा बित्दाखेरिमा आएकी ठुली नातिनी, अनि त्यहाँबाट छोरालाई यो खोकी रुवा लगाइरहेको थियो, अनि त्यो दिन आई अहिलो दिन, अनि भोलिपल्ट बाउको चोखिएर गरेर गई, अनि 1100 पैसा यसरी घुसार्न आएपछि हो नानी मलाई चाहिँदैन, हामीले तिमीलाई दिनै पर्दैन भनेको मान्दै मान्न, नगराउनु तपाईँ, अब बुढाबुढी हुनुभयो तपाईँ गर्न सक्नुहुन्न, हामीले दिने हो, तपाईँले दिने होइन, तपाईँले दिने बेला दिनु हो भन्छ।
सही कुरा होइन र आमा?
सही कुरा हो। त्यसो गरी अब मलाई चाहिँ अप्ठ्यारो लाग्यो लिनलाई, अब
त्यो पहिलेदेखिको बानी नाति नातिनीलाई हामीले दिनुपर्ने भन्ने लागेको होला नि,
भन्ने लाग्यो। नातिनीलाई आफूले दिन पर्ने बानी भने अब पहिलादेखिको त त्यो हो नि त बानी।
होइन? सङ्क्रान्ति
म पूर्णिमा औँसी
पूर्णिमा औँसीमा त हामीले टिका लगाएर दिनुपर्ने नि त, होइन?
हो त नि, त्यसरी दिइन्थ्यो। फेरि सधैँ ज्ञानी छन् क्या नातिनीहरू, यहीँ किन त्यस्तै छ एकदमै ज्ञान मग्न, माइलो छोराको पनि त्यस्तै छन्।
नाति नातिनाको धेरै माया लाग्छ है।
लाग्छ। ए अस्ट्रेलियाकी नातिनी त कस्तो रोगोमा त्यस्तो माया लागेकोले हेर्दा हाम्रो चारवटा छोरा यतै छन्, अनि अब ठुलो काठमाडौँमा छ, सबै जाइरहेछन् फेरि सबै।
बोल्नुहुन्छ होला नि त जहाँ भए पनि, यसो मोबाइलमा हेरेर बोल्नुहुन्छ होला नि त।
हजुर बोलिन्छ, फोनमा हेरेर त टाढा बोलिन्छ।
ठिक छ, ठिक छ आमा। अब त गीतै सुन्ने हो आमा, तपाईँले गीत गाउनुहुन्छ?
हजुर के गीत हो नि है, गीत बिर्सिसक्यो गीत। अब भजन हजुर भजन नि उहिले गाइयो, अब अहिले खै के छ र भजन, बात मारियो भइहाल्यो नि।
ल सम्झेको गीत गाउने, भजन गाउने? भजन गाऊ।
भजन गाउने पनि बेला होइन र?
हो हुन त अब यहाँ त अब हामी त धेरै जसो यहाँ गाउँमा आउने र जाने गर्थ्यौँ। यता उसमा नि त यसो कहिले कहिले सुन्न गइयो भजन त्यति होइन, गाउँतिर भजन बिर्सिसक्यो। पूजाआजामा अब हिँडिन्थ्यो कहिले, बिर्सियो अब ऊ बेलाको। अब अहिले स्वर नै आउँदैन, केही नै आउँदैन, बात माऱ्यो भयो, अब बिर्सिसक्यो नानी कि जिन्दगी।
श्लोकहरू आउँदैन?
हजुर
श्लोकहरू मेलापात जाँदाखेरि त गाउनुभयो होला त आमा?
मेरो पात त गएको बिर्सियो, अब कहाँ सम्झिन्छ त नि, सम्झिँदैन अब।
आमाले यत्तिकै डाँट्नुभयो।
होइन
कति गीत सुनाउँला भन्ने लागेको थियो आमा मलाई।
ल त्यो त हो नानी, अब बात मार्नु हो तपाईँ म नि बात मारेँ, खुसी लाग्यो, आफ्नै नातिनी जस्तै लाग्यो, छोरी जस्तै राम्रो भयो। अब गृह पनि बेला पनि छैन, ऊ पनि छैन मान्छेले
होइन, पहिला पहिलाको पुरानो के,
पहिला पहिलाको पुरानो पनि बिर्सिसक्यो नानी, अब छैन। मान्छे अब जाने बेला भइसक्यो, अब गीत के सम्झिने र छैन।
यतिको टाटो मान्छे नै अहिले जान्छु जस्तो लाग्छ र?
त्यो टाठो भन्छ, टाठै भन्दैन। अस्ति ताका 3-4 फेर बुढाभन्दा पहिल्यै बुढा नजाने 3 फेर ज्वरो आएर कहिले काठमाडौँ गएर सम्झनु भने कहिले यहीँ 3-4 फेर आएर बाँच्यो भने थियो। बुढो सँगसँगै हुन्थ्यो भने बुढा अब उसमा बित्नु भएको माघ 4 गते त्यस्तो भएको नि, अहिले यत्तिको भएको हो। त्यस्तो अब पिर चिन्ता पनि छैन, अब हाँस्नलाई हाँस्यो यसो लाग्दैन मात्रै हो, खुसी छैन म, त्यस्तै हो। बात मार्नु हो, अब आफ्नै छोरी नातिनी जस्तै लाग्यो, आउनु हो, जाति भयो, त्यही हो।
परिवार नाति नातिना सबै हुँदा नि आफ्नो मन चाहिँ खुसी नहुने है आमा?
नहुने त्यही हो नि त नि, चिन्ता लागिरहने के हजुरको लागिरहने। अब जीवनसाथी भनेको त बुढै त हो नि, अरू जो भयो नि अब बुढो जस्तो हुन्छ, बुढो भने बुढै हो, तपाईँको त बिहा छैन र, थाहा भएन, थाहा भएन तपाईँले आफ्नो बुढो भनेको
तर यस्तै रहेछ नि त आमा, बाटोमा भेटिने बाटोमै छुट्टिने, त्यस्तै होइन र?
त्यति रहेछ त नि। अब सबै छैन्जेल मेरा छोरा मेरा छोरी मेरा बुढा मेरी बुढी भन्यो छैन केही, त्यस्तै हो, छैन। यो 2-4 दिन 2-4 महिना कहाँनिर यो भेट हुन आयो, त्यति केही छैन। कस्तो लाग्यो तपाईँलाई? त्यही रहेछ।
जीवन त अनुभव लिँदैछु नि आमा म त, हजुरले त धेरै अनुभव लिइसक्नुभयो है।
हो त नि, आफ्नो शरीर त आफ्नो छैन, कुन बेला के हुने हो, अरू आफ्नो पो हुन्छ।
के रहेछ आमा जीवन भनेको?
के र त, केही छैन, केही छैन, केही छैन।
के र? केही छैन।
अब कुन बेला के हुन्छ के छ त नि, थाहै छैन।
हुन्छ आमा, अब आशीर्वाद दिनुहोस्।
ल ल ल, आशीर्वाद धेरै छ र तपाईँलाई राम्रो होस्, जहाँ गए पनि टाउको नदुखोस्, राम्रो जागिर तलब बढ्दै आओस्, फेरि फेरि नि भेट्न यसो पाइयोस्। त्यही हो। बिचरा भात मार्नु हो, म नि भात मारेँ। अब हँसिलो मान्छे रसिलो है, यस्तो मान्छे हुन्छन् काहीँ। कोही बुढो बुढी देख्यो भने बटारिएर नि मुन्टो पनि बटार्छन् कुनै मान्छे के, कोही कोही नत्र धेरै मान्छे पढे लेखेको ज्ञानी पनि छन् क्या, फेरि ज्ञानी पनि छन्। आमा भन्छन् ती बाटातिर हिँड्यो भने नमस्कार नि गर्छन्, मजाका मान्छे पनि छन्, नमजाका मात्रै छैनन् क्या संसारमा। ज्ञानी पनि छन्, दुखी पनि छन्, गरिब पनि छन्, धनी पनि छन्, ज्ञान भएका पनि छन्, नभएका पनि छन्। कस्तो लाग्यो? अब लेखा पढाइ छैन मेरो। आया त्यही हो। तपाईँलाई कस्तो लाग्यो? बुढी धेरै बोल्दी रहेछ भन्नुहुन्छ कि?
होइन, रमाइलो लाग्यो।
हो त नि, मलाई पनि तपाईँलाई देखेर रमाइलो लाग्यो, नत्र उस्तै भएको थिएन। म घुम्न 2 बजेदेखि उता जान्छु हिँड्छु छाता ओढेर ऊ लौरो लिएर भने नि नानी आउनुहुन्छ भने नगयो।
हो, म नि हजुर पर्खिनुहुन्छ भनेर म
त्यहीँ बसेको थिएँ, आउनु भने त बोलाउनुहुन्छ, त्यहीँ बसेको हो, नत्र जान गइसकेको थिएँ, गइसकेको तपाईँलाई के मना नभए त छल्ने भए त उतै गइसकिहाल्थेँ।
ए, नत्र जान गइसक्नुहुन्थ्यो।
आउनुहुन्छ यहीँ बसेपछि त थाहा पाइन्छ, बोलाउनुहुन्छ पनि भनेको नि त, नभन्दा पनि बोलाउनु हो, अब अन्जना अहिले थाहा पाएँ। त्यस्तो गर्नुहुन्छ, त्यस्तो फटा काम गरेर नि हुँदैन।
हुन्छ आमा, कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
हो त नि, हो तपाईँलाई नि राम्रो होस्, आशीर्वाद छ धेरै। मेरो 84 लाखा 84 गरेको मान्छेले दिएको राम्रो हुन्छ भन्छन्। टाउको नदुखोस्, जहाँ गए पनि राम्रो होस्, जागिर पनि बढ्दै जाओस्, राम्रो होस्, त्यही हो आशीर्वाद।
हस् हस्।
अर्थ अब के भन्ने मैले?